यो सरकारले हामीलाई दमन गर्न सक्छ, तर हाम्रो आवाजलाई दमन गर्न सक्दैन। नेपाल पुलिससँग होइन, नेपाल पुलिससँग होइन, हाम्रो लडाइँ तपाईँहरूसँग होइन, नेपाल सरकारसँग हाम्रो आन्दोलन हो। गणतन्त्र जिन्दाबाद।
यो देशका सुरक्षाकर्मी पनि भ्रष्टाचारी सरकारको यदि चाहिँ पक्ष लिन्छन् भने नेपाली जनताको तागतले यिनीहरूलाई पनि एक दिन सडकमा ल्याउनेछ र नेपाली जनताले भ्रष्टाचारीलाई जसले संरक्षण गर्छ त्यसलाई नेपाली जनता लखन्नेछ।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद।
यो हजुरहरूको मान्छे धेरै भयो, यत्रो यो राम्रो भएन है। तपाईँलाई त मान्छे धेरै भएको छ, यता अब यत्रो सङ्ख्यामा तपाईँहरू गर्नु भएको छ है। अब जाने भए जानु, नत्र नियन्त्रण हुन्छ तपाईँहरूलाई। यहाँ लाग्न तर नियन्त्रण हुन्छ है तपाईँहरूलाई चाहिँ। होइन, मान्छे यो गर्न पाइँदैन, तपाईँलाई आफै थाहा छ नि त नि, तपाईँलाई अहिले गर्न नदिया होला। होइन, मिडियासँग तपाईँ आफू उठाउनु, तपाईँ क्यामेराले गर्नु कुरा। मिडियासँग के कुरा अरे भइहाल्यो, मिडियाले फोटो खिच्न सकिहाल्यो। अहिले भनेको चाहिँ तपाईँको गर्ने भनेको चाहिँ अहिले चाहिँ यो साङ्केतिक हो, यो बोल्ने गर्ने भन्ने बेला होइन है। ल ठिक छ, ल अब ठिक छ। त्यही त तपाईँलाई क्लियर भएर आउँदैछ, लिएर जान्छ है। तपाईँ अहिले मैले जानकारी गराएँ। सकि गइहाल्नुहोस् है, सकि यत्रो यति है, साङ्केतिक भयो, प्रेसले पनि खिचिहाल्नु भयो है, लागिहाल्नुहोस् है।
हाम्रो आवाजलाई दबाउन सक्दैन। नेपालमा राजतन्त्र
हजुरहरू लागो लागो लागो, हजुरहरू लागो, ल लाग्नुहोस् लाग्नुहोस्, लागो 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 लागो, यो लाग्नुहोस् लाग्नुहोस्, लागो।
नेपाल पुलिससँग होइन, नेपाल सरकारसँग हाम्रो आन्दोलन हो। गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद।
सात आठजनालाई नियन्त्रणमा अनि यो प्लेकार्ड चाहिँ
केही नगरिकन है।
पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद,
यो सरकारले हामीलाई दमन गर्न सक्छ, तर हाम्रो आवाजलाई दमन गर्न सक्दैन। हाम्रो आवाजलाई दबाउन सक्दैन। नेपालमा राजतन्त्र चाहिन्छ।
लक्ष्मीजी, आज तपाईँहरू यहाँ शान्ति बाटिकामा उपस्थित हुनुभएको छ, विभिन्न माग राखेर प्लेकार्ड सहित उपस्थित हुनुभएको छ। आजको उपस्थिति के को लागि तपाईँहरूको?
पहिलो त हाम्रो तपाईँलाई थाहा छ 12 वर्षदेखि सङ्घर्ष राजतन्त्र पुनर्बहाली हो र अहिलेको समसामयिक मुद्दा बाढी पीडित, अहिलेको कोरोना महामारी लगायतका विभिन्न कुरा र यो सरकारको अनैतिकता, भ्रष्टाचारको विरुद्धमा हामी कालाबजारी, महँगीको विरुद्धमा आज सडकमा आएका छौँ। र यसैको सिलसिलामा नेपालमा भइराखेका अहिलेका सरकार अस्थिर र विदेशीको हस्तक्षेप अत्यन्तै बढेको र जनतालाई चाहिँ गुमारामा राखेर लकडाउनको नाटक गरेर सरकारले कहिले सिंहदरबारमा कहिले बालुवाटारमा नेपाली जनताको रगत चुसिराखेको अहिलेको अवस्थामा नेपाली जनता थाहा पाउँदा पाउँदै पनि सडकमा निस्केर आफ्नो आवाज बुलन्द गर्न नपाउने अवस्थामा राष्ट्रवादी नागरिक समाज सडकमा आएर जनताको आवाज उकाल्नको लागि आज हामी सडकमा आएका छौँ।
अब जस्तो तपाईँले यहाँ लेख्नु भएको छ, नेतालाई चिसो छिडी राजालाई नारायणहिटी भनेर यो प्लेकार्ड यहाँ गरिरहनु भएको छ। राजसंस्था पुनर्स्थापनाको एजेन्डा लामो समयदेखि उठाइरहँदा अहिले गणतन्त्रवादी भनिएका प्रचण्डहरू नै राजा ठिक भन्न थालिसके। यी प्रचण्डको अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
तपाईँले भन्नुभयो, भर्खरै मैले हेरेको थिएँ न्युजमा, हिजो 17,000 मान्छे मारेर देशको जनधनको नोक्सान गरेर विदेशी बादमा दिल्लीको ज्वाइँ साहब भए नेपालमा त्यत्रो नोक्सान गर्ने कमरेड प्रचण्ड अथवा मैले भन्ने गरेको छु 17,000 नेपालीको हत्यारा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डजीले यो फेक न्युज नभयो भने है, यो सत्य न्युज भयो भने, यदि सत्य नै न्युज हो भने बेलामा बुद्धि पुर्याउनै पर्छ।
सत्य नै हो उहाँले भन्नुभएको छ।
हामीले बार बार भनेका छौँ, कमरेड प्रचण्ड, केपी, यसै माधव नेपाल, शेरबहादुर देउपाले तपाईँहरूले बेलैमा होस पुर्याउनु भएन भने यो नेपाल भन्ने देश गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतासँगै यो देश परनिर्भरतामा अथवा चाहिँ यो देश नवसिक्किमीकरण हुन्छ है। तपाईँहरू बेलैमा सचेत हुनु, हिजोका गल्तीहरूलाई सुधार्नुहोस्, जनतासम्म माफी माग्नुहोस् र तपाईँले जनताले नचाहेको राजतन्त्रलाई अन्त्य गर्नुभएको थियो, जबकि जनताको मत नलिकनै स्वघोषित विदेशी वादमा चाहिँ लागेर नेपालको राजालाई अवैधानिक रूपमा नागार्जुन पठाउनु भएको थियो। यो कुरामा तपाईँ फेरि चाहिँ पुनर्विचार गर्नुहोस् है, यो जनताको माग होइन, थिएन। र त्यही भएर अहिले करोडौँ जनता सडकमा, हामी हिजो 12 वर्षदेखि लागेका छौँ, तर आज करोडौँ जनता नेपालका विदेशमा स्वदेशमा जहाँ बसे पनि राजा चाहिन्छ, राजतन्त्र हुनुपर्छ भनेर आवाज निकालिराखेका छन्। यो भनेको राष्ट्रवादी, सबै राष्ट्रवादीको जित हो, तपाईँको पनि जित हो। त्यही भएर बेलैमा विचार गर्नुहोस् भनेर हामीले खबरदारी गर्दा गर्दै कमरेड प्रचण्डको फेरि पनि भन्छु, सत्य चाहिँ यो माग हो भने म त अस्तिसम्म भन्थेँ यी हत्यारा पनि हुन् पनि, तर कानुनले के गर्नुपर्छ भोलिको दिन थाहा हुन्छ। अहिलेलाई प्रचण्डलाई अस्थायी रूपमा धन्यवाद पनि दिन चाहन्छु, यदि सत्य न्युज हो भने बेलामा बुद्धि पुर्याउनु पर्यो नि त, यदि राजनीति गर्नु छ भने।
अहिले पछिल्लो समय शीर्षस्थ नेताहरूको जुन गतिविधिहरू पनि देखिएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीकै हेर्ने हो भने चाहिँ हिन्दुत्वमाथि जुन गतिविधिहरू बढिरहेको छ, पछिल्लो समय महेश बस्नेतको अन्तर्वार्तामा पनि त्यो किसिमको अभिव्यक्तिहरू सार्वजनिक रूपमा आयो। अब यी पछिल्लो गतिविधिहरू हेर्ने हो भने चाहिँ यी नेताहरू चाहिँ फेरि पनि हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्न चाहन्छन्, त्यो डिजाइन भइरहेको छ भनेर स्वयं बाबुराम भट्टराई लगायत शीर्षस्थ नेताहरूले त्यो किसिमको टिप्पणी गरिरहेको अवस्थामा चाहिँ के हुँदैछ यतिखेर?
अब तपाईँले भन्नु प्रचण्ड कुरा आयो, वर्तमान प्रम केपी शर्मा ओलीले त एकदम बिगबिगी न्युजै आयो जस्तो लाग्छ। उहाँले भन्नुभएको छ अथवा जन पब्लिकले नि भनेका छन् कि यो प्रधानमन्त्री केपी शर्मा ओलीले कतै राजतन्त्र पुनर्बहाली गर्ने खेल खेलेको हो कि भनेर यो अलि धेरै मान्छेहरूको चाहिँ मनमा गुनगुनाएको कुरा पनि हो। र मैले भन्ने गरेको छु, हिजो जति लुटेनी जति ढाँटेनी जे भयो नि, जस्तो बाबुरामजीले भन्नुभयो यसमा कुनै न कुनै केही छ है, खतरा हुँदैछ है, ग्रान्ड डिजाइन छ भनेर 5वटा प्रधानमन्त्री सशङ्कित भएका छन्।
ग्रान्ड डिजाइन छ भन्नुभयो।
ती प्रधानमन्त्री पनि नेपालका जनताले जिताएर पठाए तापनि अथवा चाहिँ आफै मनोनित भए दुई ठाउँबाट हारेका प्रधानमन्त्री माकुनी भए पनि अहिलेको यो वर्तमान अवस्थामा बाबुरामजीले भनेको कुरा सत्य जस्तो लाग्छ मलाई। यो ग्रान्ड डिजाइन होइन, बाबुरामज्यूलाई सुझाव दिन चाहन्छु, किनभने यो ग्रान्ड डिजाइनै हुन सक्दैन, यो नेपालको आवश्यकता हो नि त, यसलाई ग्रान्ड डिजाइन भन्नै मिल्दैन। त्यसैले बाबुरामलाई पनि धन्यवाद दिन चाहन्छु, ग्रान्ड डिजाइन हुँदै होइन, यो नेपाली जनता र देशको लागि आवश्यकताको विषय हो।
के छ अब राष्ट्रिय नागरिक समाजको तयारी के छ यो बिचमा चाहिँ जसरी आन्दोलन छेड्नुभयो तपाईँहरूले?
राष्ट्रवादी नागरिक समाजको एकदमै हामी त लकडाउनमा पनि, अप्ठ्यारो बेलामा पनि, सप्ठ्यारो बेलामा पनि हामी सधैँ चाहिँ लागिराखेका छौँ। हाम्रो यो माग पुरा नहुन्जेलसम्म हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ, वैचारिक आन्दोलनमा छौँ। यदि राज्यले हस्तक्षेप गर्छ भने जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भनिन्छ नि, राष्ट्रवादी शक्ति पनि अब तयार भएको छ। हेर्नुहोस्,
यतिखेर सबैतिर राजाको चर्चा चलिरहेको छ नि, यो बिचमा चाहिँ तपाईँहरू बिचमा पनि आन्दोलनका कार्यक्रम जसरी अगाडि गरिरहनु भएको छ विभिन्न।
उता उता खिचिदिन आउनु
ल किन गाडी हालिरहनु ल।
है। अब पुलिसले हस्तक्षेप गरे के गर्ने त?
ल भोलि अर्को दिन गरौँ ल।
पत्रकार महोदयलाई धन्यवाद दिन चाहन्छु। यो देशका सुरक्षाकर्मी पनि भ्रष्टाचारी सरकारको यदि चाहिँ पक्ष लिन्छन् भने नेपाली जनताको तागतले यिनीहरूलाई पनि एक दिन सडकमा ल्याउनेछ र नेपाली जनताले भ्रष्टाचारीलाई जसले जसले संरक्षण गर्छ त्यसलाई नेपाली जनता लखन्नेछ। पुलिस दमन मुर्दाबाद।
पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद।
ए हाम्रो लडाइँ पुलिससँग होइन, हाम्रो लडाइँ पुलिससँग होइन, हाम्रो लडाइँ पुलिससँग होइन। हामीलाई लैजानुहोस्, तर हाम्रो लडाइँ नेपाल पुलिससँग होइन। हाम्रो लडाइँ तपाईँहरूसँग होइन, हाम्रो लडाइँ नेपाल पुलिससँग होइन।
जानु
यो सरकारसँग हाम्रो आन्दोलन हो, नेपाल सरकारसँग हाम्रो आन्दोलन हो। राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद।